नेपाली कांग्रेसभित्र हाल विशेष महाधिवेशन बोलाउने वा निर्धारित समयमा नियमित महाधिवेशन गर्ने भन्ने विषयमा चर्को मत भिन्नता छ। अहिले विघटित संसदको केही सांसदहरूले संसद पुनर्स्थापनाको माग गर्दै हस्ताक्षर अभियान पनि चलाएका छन्। तर महाधिवेशन र चुनावको तयारी सँगसँगै गर्नुपर्ने मत पनि बलियो बन्दै गएको छ।
सरकारले तोकेकै मितिमा निर्वाचन सम्पन्न गराउँछ वा गराउँदैन भनेर दलहरू दोधारमा छन्। चुनावको तयारी गर्नुपर्ने बेलामा विघटित संसदको सबभन्दा ठूलो दल नेपाली कांग्रेसमा चुनाव अघि महाधिवेशन वा चुनावपछि भनेर बखेरा जारी छ। 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय समिति बैठकमा हस्ताक्षर नै बुझाइसकेका छन्। संस्थापन पक्षले महाधिवेशनको मागलाई रुचाएका छैनन्। चुनावको मुखमा पार्टीको आन्तरिक प्रतिस्पर्धाले चुनावी नतिजामा नकारात्मक प्रभाव पार्ने उनीहरूको तर्क छ।
यो अगाडि पछाडि भन्ने बहस नै चर्किनु हुँदैन थियो। यो सङ्कटको बेला पार्टी एकीकृत भएर जानुपर्ने बेला हामी अनावश्यक रूपमा विशेष महाधिवेशनको मागदेखि लिएर तलसम्म हस्ताक्षर अभियान लाने कुराले बरु चाहिँ पार्टीलाई चाहिँ अप्ठ्यारो पारेको छ, कमजोर गरेको छ भन्ने मलाई लाग्छ। हामी यो सङ्कटको बेला एकजुट हुनुपर्छ भन्ने नै अहिले चाहिँ मूल विषय हो। अधिवेशन पहिला र पछाडि भन्ने त्यति महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो के हो भने आम निर्वाचनमा जाने हो भने सम्पूर्ण शक्ति हामी एकीकृत भएर चाहिँ त्यहाँ होमिने कि नहोमिने, त्यो महत्त्वपूर्ण कुरा हो नि पार्टीको लागि त।
महाधिवेशनकै विवादको बीच विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि निवर्तमान प्रमुख सचेतक श्याम कुमार घिमिरेले हस्ताक्षर सङ्कलन अभियान सुरु गरेपछि नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई तनाव थपिएको छ। कांग्रेसका कुल 88 सांसदमध्ये 50 जना भन्दा बढीले हस्ताक्षर गरिसकेका छन्। कतिपयले हस्ताक्षर अभियान महाधिवेशनको मुद्दाबाट ध्यान भट्काउनको लागि चलाइएको आशंका गरेका छन्।
नेपाली कांग्रेस अब नयाँ जनादेशमा जानुपर्छ, किनभने भादौ 23-24 गतेको घटना जुन घटना भयो त्यसको पृष्ठभूमिलाई हेर्दाखेरि अब जनताले नयाँ जनादेश खोजेका छन्। नयाँ जनादेशलाई स्वीकार गरेर फागुन 21 मा हुने निर्वाचनलाई हामीले प्रमुख प्राथमिकता दिनुपर्छ। र अहिले यो जुन मुद्दा आयो निर्वाचन अधिवेशन र निर्वाचन कुरा, यो चाहिँ अहिले एक खाले यो चाहिँ एउटा यो इस्यु पनि डाइभर्ट गर्ने एउटा तरिका पनि हो जस्तो लाग्छ पार्टीभित्र।
महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा, नेता शेखर कोइराला लगायतका नेताहरू महाधिवेशन गरेर ताजा जनादेशमा जानुपर्ने धारणा राख्दै आएका छन्। महाधिवेशन गर्न नसके विशेष महाधिवेशन बोलाउनु पर्ने उनीहरूको माग छ। नेता डाक्टर शेखर कोइरालाले नियमित वा विशेष महाधिवेशनबारे पार्टी केन्द्रीय समिति बैठकले निर्णय गर्न नसके पार्टी विभाजनको अवस्था आउन सक्ने चेतावनी दिएका छन्। हस्ताक्षर अभियान चलाउनु निवर्तमान सांसदहरूको अधिकार भए पनि महाधिवेशन गरेर ताजा जनादेशमा जानु नै कांग्रेसको लागि उत्तम विकल्प रहेको नेता शेखर कोइरालाको भनाइ छ।
हस्ताक्षर चाहिँ के हो भने तपाईँको उहाँहरूको अलिकति अधिकार त दिनु पर्यो नि। अहिले उहाँहरू संसद त हुनुहुन्न, तर त्यो अधिकार त हो नि उहाँहरूको। सबै अधिकार एकदम माने केन्द्रीय कमिटीले नै राख्ने त होइन नि, उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्नुभयो। अब नेपाली कांग्रेसको सेन्ट्रल कमिटीले के निर्णय गर्छ त्यो निर्णयले उहाँहरू मानिहाल्नुहुन्छ।
करिब एक महिनादेखि चलिरहेको केन्द्रीय समिति बैठकमा विवादको समाधान नदेखिएपछि सभापति शेरबहादुर देउवा पक्षकै नेताहरूले पनि चुनाव र महाधिवेशनको तयारी सँगसँगै गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। मंगलबारको केन्द्रीय समिति बैठकमा पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले निर्वाचन अघि नै केन्द्रीय महाधिवेशनको मिति घोषणा गर्नुपर्ने धारणा राखे। त्यस्तै अर्का नेता ज्ञानेन्द्र कार्कीले 14औं महाधिवेशनका झन्डै 54% प्रतिनिधिहरूले माग गरेको विशेष महाधिवेशनलाई चुनाव अघि नै नीति महाधिवेशनका रूपमा गर्नुपर्ने सुझाव दिए। वर्तमान परिस्थितिमा महाधिवेशन र चुनावको तयारी सँगसँगै गरे कांग्रेसको लागि भलो हुने आम कांग्रेसजनको बुझाइ छ।